हामी घर बसेर मर्ने?
भावुक नबन्नुहोस् तपाईँ, मलाई पनि भावुक बनायो तपाईँलाई यो देखिसकेपछि।
सरी,
दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ एकजना चेली, एकजना आमा, एकजना दिदी, हाम्रो पनि छोरा।
हाम्रो सन्तानको लागि देश चाहियो, हामीलाई केही पनि छैन। म 40 वर्ष पुग्यो होइन, आजकलको खानकी 20 वर्ष बाँचोला, तर मेरो सन्तान कहाँ बाँच्छ? एउटा बाबु आउनुभयो अस्ति दुबईमा, छोरी गएको 1 महिनामा दुबईको जेलमा छ छोरी, मेन्स हुँदा लाउने उसलाई प्याड छैन, छोरीलाई लाउने ज्याकेट छैन, म्याडम के गर्ने भनेर अस्ति भर्खरै आउनुभएको छ, 2 दिन अगाडि 3 दिन अगाडि।
के लाग्छ, के सोच्नुहुन्छ?
बाउ रुनु भएको छ, दुर्गा प्रसाईको खुट्टामा बाँधे पनि नसुहाउने महेश बस्नेत हो। मेरै हस्बेन्डले पनि कतिचोटि तिमी दुर्गा प्रसाईको अभियानमा नलाग, बरु रासोपामा जुट न साथीहरूले भन्दै हुनुहुन्छ पनि भन्नुभयो। हामी महेश बस्नेतजीले अहिले पनि हाम्रा एजेन्डाहरूमा काम गर्नुहुन्छ भने हामी महेश बस्नेतजीलाई फेरि सल्युट गर्न तयार छौँ। 7 गते पनि हामी दियो बालेर परेवा उडाएर नै हामी शान्तिको आन्दोलन गर्दैछौँ। हाम्रो तर्फबाट कुनै पनि किसिमको अराजकता हुने छैन। भर्खरै दुर्गा प्रसाईसँग बिहान 7 बजे उहाँलाई भेटेर म चाहिँ 8:55 को प्लेनमा चढ्या हो।
दुर्गा प्रसाईलाई यो राज्यको, यो सरकारको डर छ कि अथवा एमालेको अथवा महेश बस्नेतको डर छ? यो त ठ्याक्कै भनिदिनुहोस् त तपाईँ।
महेश बस्नेत जुन भनिएको छ नि, दुर्गा प्रसाईको खुट्टामा बाँधे पनि नसुहाउने महेश बस्नेत हो। तर महेश बस्नेत आज किन शक्तिशाली छन् सुन्नुहोस् न, नै भन्छौँ हामी, हुन दिनुहोस्, देशको लागि ठिक छ।
तपाईँ त्यसरी नभन्नु, फेरि महेश बस्नेतका मान्छे यस्ता छन् कि ठाउँ युवा सङ्घका साथीहरूले जहाँ तपाईँहरूले आन्दोलन गर्नु त्यहीँ गएर हामी विरोध गर्छौँ भनेको छ।
देश, हामी देश बोकेको मान्छे हो, हामी देश बोकेको मान्छे, हामीलाई देश दुखेछ। हामी महेश बस्नेतजीले अहिले पनि हाम्रा एजेन्डाहरूमा काम गर्नुहुन्छ भने हामी महेश बस्नेतजीलाई फेरि सल्युट गर्न तयार छौँ, सल्युट गर्न तयार छौँ।
ए
यदि नागरिकका मुद्दा उठाएर आजै उहाँले हामीसँग विद्रोहमा आउनुहुन्छ भने बराबर आउनु न। तर महेश बस्नेत भनेको जसरी क्यारम बोर्डमा थुप्रै गोटीलाई एउटा स्ट्राइकर हुन्छ नि, महेश बस्नेत भनेको यी सबै दलका जसले यो व्यवस्था चाहन्छ ती दलले अगाडि सारेको गोटी हो। महेश बस्नेत एउटा होइन,
अब मङ्सिर 7 गते तपाईँहरूको चुनौती थपिँदैछ। तपाईँले आज भर्खर मात्रै भनिसक्नु भएको छ तपाईँहरूको आन्दोलनलाई समर्थन गर्न त्यो गाउँबाट दूर दराजबाट भोको तिसो नाङ्गो रहेर यहाँसम्म पुग्नु भएकाहरूले खाना पाउनु भएको छैन, प्रहरीले रोक्न बस्न दिएको छैन।
सबै।
अब मङ्सिर 7 गते निषेधाज्ञा जारी गरिसकेको छ। अब यो आन्दोलन सफल कसरी हुन्छ? तपाईँहरूको
हाम्रो दुर्गा प्रसाईजीले पनि डे वानदेखि नै भन्दै आउनुभएको थियो, हामीले फेरि एकचोटि नाला पानीको लडाइँ लड्नुपर्छ भन्ने सायद सुन्नुभएको थियो होला कतै कतै, होइन?
तयारी के छ? किन नसुन्नु पढेको हामीले?
हो होइन, दुर्गा प्रसाईजीले भनिसक्नु भएको छ के 4 महिना 5 महिनादेखि नै आउनुहोस् मङ्सिर 7 गते। अझ मङ्सिर 7 त हामीले उहिले बनाएको हो नि त, हामीले आजको भनेको होइन नि त डेट। महेश बस्नेतहरूले कहिले भने मङ्सिर 7? यो सर्वदलीय बैठक बसेर ल महेश बस्नेत गोटी अगाडि चालौँ,
महेश बस्नेतले 3 महिना अगाडि घोषणा गरेको कार्यक्रम भनिदिइसकेको छ।
होइन त्यो होइन। हेर्नुहोस् न, सामाजिक सञ्जाल पल्टाएर हेर्नुहोस् न तपाईँहरू सञ्चारकर्मीहरू, हामीभन्दा त बढी तपाईँहरूलाई ज्ञान हुन्छ नि त यो विषयमा, होइन? त्यही भएर आज चाहिँ उनीहरूले मङ्सिर 7लाई भन्नुको मतलब हामीलाई सकेसम्म रोक्ने प्रयास गरेको हो। तर यसरी रोक्न भन्दा पनि म यो राज्य सरकारलाई बिन्ती गर्न चाहन्छु, यसरी हाम्रो अभियानलाई नागरिकलाई खाना नदिएर, बस्ने ठाउँ नदिएर यसरी निषेधाज्ञा जारी गरेर आउने जाने व्यवस्थालाई खलबलाएर यसरी रोक्नुभन्दा बरु तपाईँहरूको हाम्रो आवश्यकता के हो, यो आन्दोलनको माग के हो, यतातिर ध्यान दिनुहोस् न।
अब एउटा कुरा बताइदिनुहोस्, तपाईँ यति बेला राज्यले चाहिँ तपाईँलाई अलिकति बढी नराम्रो गरिरहेको छ, डर छ कि अथवा एमालेसँग अथवा महेश बस्नेत अथवा युवा सङ्घसँग यो तपाईँको आन्दोलन विफल गर्नको लागि कुन चाहिँ शक्ति बढी सक्रिय छ, राज्य अथवा एमाले अथवा महेश बस्नेत?
मैले तपाईँलाई भनिदिइसकेँ त, हामीले एमाले महेश बस्नेत भन्दैनौँ क्या, हामी राज्य शक्तिबाट चालिएको गोटी भन्छौँ। त्यो राज्य शक्तिको आक्रमण हो महेश बस्नेत एमाले भन्नु भनेको। अस्ति सबै बैठक बस्यो नि त, थाहा पाउनु भएन र?
भनेपछि
सर्वदलीय बैठक बस्यो नि त, होइन? त्यहाँ जाजरकोटको कुरा गरिएन, त्यहाँ विदेशबाट कसरी नेपाली ल्याउने कुरा गरिएन, त्यहाँ ब्याज घटाउने कुरा गरिएन, त्यहाँ प्रहरीले राजीनामा दिँदैछन् तिनलाई रोक्ने कुरा गरिएन, त्यहाँ सीमा सुरक्षाका कुरा गरिएन, त्यहाँ देशको अर्थतन्त्रको कुरा गरिएन। त्यहाँ कुरा गरियो त के दुर्गा प्रसाईद्वारा सञ्चालित यो अभियानलाई कसरी रोक्ने, यति मात्र कुरा गर्यो। किन?
अब 7 गतेको त्यो पूर्व सन्ध्यामा छौँ, 7 गते आन्दोलन हुँदैछ, जुन आन्दोलनको लागि तयारी गर्नको लागि तयारी गर्नेहरूमध्ये तपाईँ एकजना प्रमुख व्यक्ति हुनुहुन्छ। 7 गते बताइदिनुहोस् यो माहौल कस्तो हुनेछ, नेपाली जनताहरूले के देख्नेछन्, 7 गतेको तपाईँको आन्दोलनको सार्थकता के हो?
यदि हाम्रो पक्षको मात्रै कुरा गर्ने हो भने हामी देशैभरिबाट नागरिक विदेशबाट पनि आउनु भएको छ है, विदेशबाट पनि आउनु भएको छ, देश विदेशबाट सबैबाट, र नैतिक समर्थन पनि रहेको छ, आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ 7 गते। 7 गते पनि हामी दियो बालेर परेवा उडाएर नै हामी शान्तिको आन्दोलन गर्दैछौँ। हाम्रो तर्फबाट कुनै पनि किसिमको अराजकता हुने छैन। बाँकी घुसपेटको कुरा त इतिहास साक्षी छ, हुन सक्छ। आत्मरक्षाको लागि हामी तयार छौँ। हामी हाम्रो तर्फबाट जुन डिफेन्स भन्छ नि, हामी अट्याक गर्दैनौँ, डिफेन्सको लागि हामी तयार छौँ। यदि यो राज्य साँच्चै नै नेपालको अस्तित्व बचाउने हो, यो राज्य छ, यो गणतन्त्र हो, यो नागरिकको लागि यो देशले काम गर्न चाहन्छ यो राज्यले भने अरू कुरामा ध्यान दियोस्।
हिजोको यो जो निषेधाज्ञा जारी गरेको जुन समाचार बाहिरी हो, तपाईँहरूले समाचार पाउनुभयो, त्यसपछि तपाईँको दुर्गा प्रसाईज्यूसँग कुरा भयो कि भएन, अथवा उहाँको मेन्टालिटी कस्तो रह्यो अथवा तपाईँहरूको रियाक्सन कस्तो रह्यो?
यस्तो छ, निषेधाज्ञा मैले भनिसकेँ नि, हामीले त कसैलाई घरबाट निकाल्छौँ भन्ने जब अभिव्यक्ति दिँदैछौँ, उहाँहरूले हामीलाई रेड कार्पेटमा त पक्कै स्वागत गर्नुहुन्न, उहाँहरूले त हरसम्भव प्रयास गर्नुहुन्छ होइन। र दुर्गा प्रसाईं निडर भएर नै आज हरेक ठाउँको नागरिक जागेको हो। भर्खरै दुर्गा प्रसाईसँग बिहान 7 बजे उहाँलाई भेटेर म चाहिँ 8:55 को प्लेनमा म चढ्या हो होइन। भनेपछि उहाँ त आफ्नो कार्यक्रम गर्दै जनताले बोलाइराख्नु भएको छ ठाउँ ठाउँमा, उहाँ कता कता आफ्नो कार्यक्रम गर्दै मनोकामना दर्शन गर्दै उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ आरामले।
मानिलिउँ तपाईँको आन्दोलनले सार्थकता पायो, तपाईँ सफल हुनुभयो, भोलि के हुनेछ? दुर्गा प्रसाईले नेतृत्व गर्नुहुनेछ अथवा के हुनेछ? यो व्यवस्था फालेर तपाईँ राजसंस्था पुनर्स्थापना गर्नुहुनेछ अथवा के हो? आन्दोलन भन्नुभयो, त्यसलाई यसलाई एउटा अभियानको दिनुभएको छ, संज्ञा दिनुभएको छ तपाईँहरूले।
हजुर,
अब यो आन्दोलनले सार्थकता पाएको खण्डमा के हुनेछ?
यस्तो छ, अब तपाईँले सोध्नुभयो त्यसको लागि धन्यवाद होइन। हामीले हरेक हाम्रा एजेन्डा, हरेक हाम्रा कार्यविधिहरू, हाम्रा सबै कुराहरू हामीले बार बार पब्लिस गरेका छौँ र हामीले जनतामाझ फैलाएका छौँ। र अब अभियानको यो जुन पूर्व सन्ध्या भनेका छौँ, यतिखेर चाहिँ हामीले देशैभरिबाट नागरिकलाई आह्वान मात्रै गर्न चाहन्छौँ। जसरी अर्जुनलाई थुप्रै कुराले यो आँखा त्यो माछालाई तीर हान्न लगाइएको थियो नि होइन आँखामा, तर त्यतिखेर जब टाइम आयो नि उसले केही पनि सोचेन के यसपछि म के गर्छु सोचेन कि उसको लक्ष्य के थियो त, मात्र त्यो आँखा, माछाको आँखा।
तपाईँहरूको लक्ष्य चाहिँ के हो यति बेला?
हाम्रो चाहिँ मात्र 7 गते, मात्र 7 गते हामी अहिलेलाई नै, अहिलेलाई म कुनै पनि प्रश्नको जवाब दिन चाहन्न।
त्यो बाहेक केही सोच्नु भएको छैन?
अहिलेलाई म नागरिकहरूलाई हरेक ठाउँबाट आउनुहोस्, यो राज्य सत्ताले जति रोक्न सक्छ, जति यो गणतन्त्रको जुन यो झुटो गणतन्त्र, जुन यो नियन्त्रित गणतन्त्र, जुन यो भ्रमित गणतन्त्रको जुन हामीलाई झाँसा दिएर यत्रो वर्ष हामीलाई भ्रमित तुल्याएको छ, यो भ्रमलाई तोडेर हामी नागरिक एक जम्मा हुनुपर्छ। तर हाम्रो आन्दोलन भने शान्तिको हुनेछ, हामीले कुनै पनि अराजकता गर्ने छैनौँ।
अन्तिममा छौँ। अन्तिममा तपाईँ जस्तै, तपाईँ एउटा महिला भएर यो म प्रश्न सोध्दैछु, तपाईँ जस्तै दिदीबहिनीहरू, चेलीबेटीहरू, हाम्रो आमाहरू अझै भनौँ, धेरैजना पीडित भएर आउनु भएको छ दुर्गा प्रसाईले। अब दुर्गा प्रसाईसँग यो अभियानमा जोडियो भने मुक्ति पाउँछौँ, हामीले शान्तिको निन्द्रा सुत्न पाउँछौँ भनेर उहाँ आउनु भएको छ।
एकदम एकदमै पाइन्छ, पाइन्छ नै।
तपाईँहरूले कतै राजनीति त खेलिराख्नु भएको छैन? उहाँको त्यो घाउमा मलम लगाउनुको सट्टा उहाँको आँसु बेचेर कतै तपाईँले व्यापार त गरिराख्नु भएको छैन?
राजनीति भन्नुहुन्छ नि, देशको जुन अवस्था छ अहिलेसम्म राजनीति भएकै होइन। राजनीति भएको देश यस्तो हुँदैन। यदि यसैलाई राजनीति गरेको भन्छ भने राजनीति गर्नलाई हामीसँग अझै पनि 3टा पार्टी छ के। मलाई पनि जब हामीले 8 महिना भयो यो अभियानमा हिँडेको, मलाई सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नबोलाएको होइन, राप्रपाकोले पनि जहाँ हाम्रो लुम्बिनी प्रदेशका हुनुहुन्छ आउनुहोस् हाम्रोमा। मेरै हस्बेन्डले पनि कतिचोटि तिमी दुर्गा प्रसाईको अभियानमा नलाग, बरु रासोपामा जुट न साथीहरूले भन्दै हुनुहुन्छ पनि भन्नुभयो। हामीलाई राजनीति नै गर्न थियो भने हामी सजिलो बाटो रोज्थ्यौँ क्या राजनीति गर्नलाई। तर यस्तो यो घिनलाग्दो यस्तो चिजलाई जसले देशलाई यस्तो बनायो नि, यदि यसलाई राजनीति भन्छ भने नि म राजनीति गर्दिनँ। हामी राजनीति गर्दैनौँ, हामी देश बचाउन आएका हौँ र यो आन्दोलनमा, यो अभियानमा फ्रन्ट लाइनमा हामी आमा हुनेछौँ। हामी आफ्नो सन्तानको लागि लड्दैछौँ। आज म एउटा शिक्षक हो, मैले 2 वर्षको बच्चा छोडेर म अभियानमा लागेको हो, मलाई रहर छैन।
तपाईँ भावुक बन्दै हुनुहुन्छ यति बेला, कुरा गर्दा गर्दै तपाईँ भावुक बन्नुभयो। एक्कासी केले छोयो तपाईँलाई यसरी? एक्कासी तपाईँ निकै आक्रोश व्यक्त गरिराख्नु भएको छ, एकैछिनमा तपाईँको आँखाबाट आँखा रसायो। आमा र त्यो बच्चाको कुरा गर्दा केले छोयो तपाईँलाई यसरी?
त्यही त भनौँ न, हामी फिल्डमा जाँदाखेरि कतिले मर्न लाग्नु भएको थियो कि महिलाहरू होइन। हामी बोल्ने बित्तिकै अब हामी बाँच्छौँ, अब हामी लड्छौँ, हामीले भन्यो हाम्रो घर हो यो, हामी बसेका छौँ, हाम्रो घरमा कसरी हामी झुन्डेर मर्न सक्छौँ, पैसा सबै थोक होइन।
त्यस्तो छुन्छ है तपाईँलाई मनमा?
छुन्छ नि सर, दिनमा बिहान उठेपछि 10वटा कल आउँछ। एउटा बाबु आउनुभयो अस्ति दुबईमा, छोरी गएको 1 महिनामा दुबईको जेलमा छ छोरी, मेन्स हुँदा लाउने उसलाई प्याड छैन, छोरीलाई लाउने ज्याकेट छैन, म्याडम के गर्ने भनेर अस्ति भर्खरै आउनुभएको छ, 2 दिन अगाडि 3 दिन अगाडि।
के लाग्छ, के सोच्नुहुन्छ?
बाउ रुनु भएको छ। अनि खै त यो राज्यले हेरेको, अब हामी घर बसेर मर्ने?
भावुक नबन्नुहोस् तपाईँ।
मलाई पनि भावुक बनायो तपाईँलाई यो देखिसकेपछि।
सरी,
दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ एकजना चेली, एकजना आमा, एकजना दिदी कुरा गर्दा गर्दै अहिलेको देशको अवस्था देखेर उहाँ भावुक बन्नुभएको छ। हामी यत्तिकै आएका होइनौँ, हाम्रो पनि छोरा
हाम्रो सन्तानको लागि देश चाहियो, हामीलाई केही पनि छैन। म 40 वर्ष पुग्यो होइन, आजकलको खानकी 20 वर्ष बाँच्यो होला, तर मेरो सन्तान कहाँ बाँच्छ? मेरो सन्तान कहाँ बाँच्छ, कहाँ हुर्किन्छ?
भावुक बनाउनु भयो दिदी। तपाईँले कुरा जे गरियो, हामीले अन्तर्वार्ता गरियो, समीक्षा गरियो।
हामी फिल्डमा छौँ क्या भाइ, हामी सामाजिक सञ्जालमा मात्र छैनौँ, हामी फिल्डमा छौँ। उनीहरूको हामी सरकार होइन। हिजो पनि दुर्गा सरकारमा रुँदै आयो मान्छेहरू, रुँदै आउँछन्, तर हामी सरकार त होइन नि त। हामीले यत्रो एक वर्षसम्म सरकारलाई झकझकाउँदा पनि उसले हामीलाई रोक्न मात्रै खोज्यो, हाम्रो आवाज मात्र बन्द गर्न खोज्यो, तर हाम्रो माग के हो, हाम्रो आवश्यकता के हो, टेबलमा बोलाएन क्या। उतिखेर दुर्गा प्रसाईलाई बोलाउन सक्थ्यो नि त। दुर्गा प्रसाईको ल तिम्रो माग के हो, ल जनताको लागि के हो भनेर आएको भए दुर्गा प्रसाईले भनी त रहेछन् उनलाई मन्त्री हुन छैन। उनको अभिव्यक्तिलाई नै समातेर यदि उनी हावा हो भने यिनले उहिले दुर्गा प्रसाईलाई सिद्ध्याउन सक्थे। एउटा दिन सकिन्छ नि त, मैले केही गर्छु भनेर अगाडि आएको छु भने तपाईँले मलाई बोलाएर ल यो काम गर भनेर दिनुपर्छ क्या। यदि म साँच्चै छु भने काम गर्छु, यदि म ढोङ्गी हो भने म त्यतिखेर हराएर जान्छु।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो तपाईँले, एकदमै देशको यथार्थ बोकेको कुरा पनि गरिदिनु भयो, भावुक पनि बन्नुभयो। हाम्रो दर्शकहरूले मूल्याङ्कन गर्नुहुनेछ, त्यही भन्न चाहन्छु। यो समय र संवादका लागि तपाईँलाई धन्यवाद भन्छ। हस्, धन्यवाद।
धन्यवाद।